सालमा प्रधानमन्त्री हुने दुईजना चाहिँ छँदैछ।
ल को हुनुहुन्छ, ल ठोकेर भन्नुहोस् ल।
दुईजना 84 सालमा दुईजना प्रधानमन्त्री हुने देखिन्छ। यदि प्रधानमन्त्री हुने चाहेका व्यक्तिहरूले उहाँहरूले अब टिकट पाउला नपाउला, अहिले बालेनलाई प्रधानमन्त्री नि त्यो टिकट दिएको भएदेखि ऊ स्वतः जित्छ भन्ने मेरो चाहिँ विश्वास लाग्छ।
हजुर, यो विश्वास छ भयो। र बझाङमा पनि एमालेकै प्यानलबाट चुनाव जितियो। एक शब्दमा भन्नुपर्दा क्लिन चिट एमाले गर्यो नि। यसमा गुरुले के भन्नुहुन्छ, के एमाले नै हो यो देशको सर्वशक्तिमान शक्ति?
होइन, एउटा अब सर्वनाम शक्ति भन्नाले यस्तो छ, अहिले देशको प्रवेश यस्तो गिरेर गएको छन्।
हजुर।
यो अब एमाले भित्रमा पनि ठुला ठुला पदाधिकारीहरू, पहिला पहिलाको नेताहरू र चाहिँ उहाँहरूले पनि अब हामीले देश चलाउन सक्दैन, हाम्रो बोली बिक्दैन, अब बोली गरिरहेको कर्महरू पनि अब जारी रहन सक्दैन र चाहिँ त्यसलाई विश्वास दिलाउन सक्दैन भन्ने हिसाबको कर्म जारी गर्दै र चाहिँ भर्खर भर्खरको केटाहरूलाई दिएको अवस्था। तर उनीहरूले चाहे अब एमाले होस् चाहे काङ्ग्रेस होस्, किनभनेदेखि उहाँहरूले भर्खरको युवकहरूले चलाउन सकिन्छ, जानिन्छ, तर उनीहरूलाई जे गर्दा पनि हामीले पनि सकिन्छ भन्ने हिसाबको उनीहरूको मनभावलाई पुष्टि गरेर अहिले स्वाङ नेवाङ चाहिँ तर चाहिँ उहाँले चुनाव जित्नु भएको हो। खास चाहिँ एमाले त चाहिँ अब हुन त अब काङ्ग्रेसमा त चाहिँ गिर्दै गयो। अब काङ्ग्रेसले त्यत्रो सिट ल्याइकन पनि ऊ मन्त्री नभएको कारणले गर्दाखेरि पनि, उहाँले देश चलाउन नआएको कारणले गर्दाखेरि पनि, चलाउन नजानेका पनि भएको अवस्था भएको हुनाले पनि अहिले यो प्रवेशमा यो देशमा यो राजनीति गिर्दै गएका हुन्।
यस्तो हो, रासोपाले घन्टी बजाउँछु, देशमा घन्टीमय गर्छु र 84मा प्रधानमन्त्री हुन्छु भन्दै गर्दा रबि_लामिछानेले अहिलेको अवस्थामा त रासोपालाई त ब्रेक लाउँछ भनेर सामाजिक सञ्जालमा जताततै भनिया छ नि, घन्टीलाई नै ब्रेक लाउने अवस्था हो कि भन्ने पनि मूल्याङ्कन गरिया छ। यसमा तपाईँ के भन्नुहुन्छ?
उहाँले चाहिँ त्यसरी अब घन्टीको उसमा उहाँहरूले त चाहिँ बोलेका बोलीहरूलाई यथार्थ राखेर कर्म गरेका देखिएन।
हजुर
तर कर्म नगर्ने बित्तिकै त चाहिँ त्यो कर्मको पात्रलाई त हामी चाहिँ निकालिन्छ नि, हामी जनताले त त्यो कर्मको पात्रलाई निकालेर कर्म गरिन्थ्यो।
हजुर।
त्यो कर्मको पात्र निकालेर कर्म नगरेको अवस्था त्यहाँ देखिसकेपछि त्यो अवश्य नै गिरिन्छ भन्ने हिसाबको तपाईँ हामीले नै बुझ्न जान्छौँ। त्यस कारणले गर्दा त्यो अहिले तुरुन्तै रासोपा अहिले यो 84 सालमा प्रधानमन्त्री हुन्छु भन्ने आवाजलाई त चाहिँ त्यो अब हुन त उहाँले चाहिँ कति सिट ल्याउँछ त्यो अब एउटा भगवान्कै लीला हो, तर तपाईँ हामी देख्न सक्छौँ।
हजुर।
तर उहाँले चाहिँ हटपट्टि त चाहिँ उहाँले विश्वास दिलाउँदै अहिले 4 वर्षको अन्तरालमा विश्वास दिलाउँदै गयो भने त ल्याउनु पनि सकिन्छ, नत्र होइन भनेदेखि उहाँको चाहिँ यो अहिलेको परिवेशले तर उहाँले चाहिँ निकालेर सक्दैन। तर प्रधानमन्त्री तर साँच्चै नै हो भनेदेखि अहिले बालेनलाई प्रधानमन्त्री नि त्यो टिकट दिएको भएदेखि ऊ स्वतः जित्छ भन्ने मेरो चाहिँ विश्वास लाग्छ।
गुरुले के देख यो विश्वास छ। तपाईँले भनेको संसदीय व्यवस्था भन्दा पनि कार्यकारी व्यवस्था राम्रो नेपालमा भन्न खोज्नु भएको हो।
हजुर, राम्रो, हजुर, एकदमै
ए, नागरिकले पनि त त्यही भनेका छन्।
हजुर।
अनि हजुरले के देख्नुहुन्छ 2084मा प्रधानमन्त्री हुने कसलाई देख्नुहुन्छ भविष्यवाणी? अब गुरुले हेर्ने त हामीभन्दा पनि द्रष्टा हुनुहुन्छ हजुर, होइन? हजुरले त ईश्वरसँग संलग्न हुनुहुन्छ।
यो चाहिँ अब 84 सालमा प्रधानमन्त्री हुने दुईजना चाहिँ छँदैछ।
ल को हुनुहुन्छ, ल ठोकेर भन्नुहोस् ल।
दुईजना 84 सालमा दुईजना प्रधानमन्त्री हुने देखिन्छ। यदि प्रधानमन्त्री हुने चाहेका व्यक्तिहरूले उहाँहरूले अब टिकट पाउला नपाउला त्यो अब भन्नु चाहिँ अलिकति अब अहिले नै भन्दाखेरि अलिकति अड लाग्छ होला उहाँहरूलाई पनि, तर टिकट देला नदेला त्यो भन्न सक्दैन।
हजुर। हजुर।
तर टिकट दिइहाल्यो भने पनि अब तुरुन्तै प्रधानमन्त्री हुने चाहिँ दुईजना चाहिँ छँदैछ।
नाम भन्न सकिन्छ गुरुजी?
त्यो अहिले पनि तुरुन्तै नभनौँ होला, तर पछि फेरि यस्तै गर्दै
हजुरको भविष्यवाणी फेरि सत्य हुन्छ गुरुजी।
अहिलेसम्मको मैले टोपा अब मैले भने नि तारामान गुरुङ त्यहाँ सङ्घसभाबाट यहाँ लाइनमा देखाउन आएका थियो। तपाईँ हामी जस्तै सिम्पल आएका थियो।
हजुर
उहाँ झनै 51 वर्षसम्मको काङ्ग्रेसमा हारेका मान्छे, 51 वर्ष उहाँको जिल्लामा हारेका मान्छे, तर 51 वर्षपछि उहाँले देखाउँदाखेरि तपाईँ मन्त्री हुने आवाज देखिन्छ भनिसकेपछि हो गुरु भनेर भन्नुभयो।
हजुर हजुर
मैले ल टिकट लिनुहोस् भनेपछि लिनुभयो, टिकट आयो। टिकट आइसकेपछि उहाँ अचम्म मान्नुभयो, मैले टिकट कहिल्यै नपाएका मान्छे टिकट तपाईँलाई दिन लगाउनु भयो। टिकट पाइसकेपछि पक्कै जित्छ होला त भनेर भन्नुभयो। 100% जित्छ, हो जितेन छ भने यो जिब्रो टुटेर कुकुरलाई खुवाइदिन्छु भनेका थिए। तर उहाँले सुनिराखेको छ पनि होला, तपाईँले सोध्नु पनि सकिन्छ। त्यति बेला उहाँलाई मैले यति आवाज भनिसकेपछि उहाँले चाहिँ लौ त उसो भए म चुनाव लड्छु भनेर भन्नुभयो।
हजुर
चुनाव लडिसकेपछि 7वटा बाकसमा 13वटा बाकसमा त चाहिँ हारेका व्यक्ति जम्मा 3टा मात्रै बाकस छ।
हजुर
356वटाले हारेका मान्छे 3वटा बाकसले त चाहिँ 117वटा भोटले जित्यो।
ओहो
117वटा भोटले जित्यो। तर मैले वचनबद्धता दिएका थियो, उहाँले संसदसभाबाट म त्यहाँ हेलिकप्टरबाट मलाई यहाँबाट उडाएर संसदसभा लानुभयो।
ए
त्यसरी मैले जिताएँ। अनि उहाँ सँगसँगै नै फेरि दीपक खड्का, उहाँलाई पनि मैले काङ्ग्रेसबाट उहाँलाई पनि त्यसै गरेर उहाँ पनि त्यसै गरेर खिचेर आएका थिए। आखिरमा उहाँ पनि जिताएँ। अहिले उहाँ अहिले पनि सभासदै हुनुहुन्छ।
अब 84मा ठ्याक्कै भनिदिनु न प्रधानमन्त्री को बन्छन् भनेर।
हजुर, अब यो अहिले तुरुन्तै नभनौँ, तर चाहिँ यो बिस्तारै भनौँला। तर अहिले चाहिँ तुरुन्तै निर्णय चाहिँ नगरौँला, म हेरौँला उहाँहरूको भविष्य।
हजुर।
त्यो भविष्य भनिसकेपछि तपाईँलाई यो 2-4 महिनामै मैले टुङ्गो लगाएर यही मान्छे भनेर तपाईँलाई एक शब्दमा म यो त्यहाँ मन्त्री हुन्छ भनेर मैले भन्न सक्छु।
रासपाका पनि युवा नेताहरू छन्, वृद्ध छैनन् है।
छ
काङ्ग्रेसमा पनि युवा नेताहरू छन्, केही वृद्ध भए पनि केही युवा नेताहरू छन्।
छ छ
हुन त सोचले सबै युवा हो, यो गर्न सक्यो भने काम होइन।
हो, हजुर,
यदि बच्चाले पनि सोच्यो भने जीवनकालहरू सोच्दै गयो भने त्यो वृद्ध हुन्छ अरे के।
हो
तर वृद्ध मान्छेले जो बाइडेन र डोनाल्ड ट्रम्प अमेरिकाका बुढा मान्छे पनि राष्ट्रपति चुनाव लड्न लागिरहेछन्, सोच्यो भने युवा हुन्छ गरे भन्ने छ, गरे के हुन्छ है।
हो हो
तर यहाँनिर एमाले, माओवादी, रासपा र कङ्ग्रेसभित्र पनि युवाहरू प्रशस्त छन्।
छन्।
वृद्धहरू आउने सम्भावना छ कि 2084मा प्रधानमन्त्री हुनलाई युवाहरू आउने सम्भावना छ? ल भनिदिनुहोस्।
अहिले वृद्धहरू आउँदैन, आउँदैन, अब युवाहरू नै आउँछ।
अब आउँदैनन्। ए
यो 100% फरकै पर्छ।
कतिदेखि कति वर्षभित्रका आउँछन् होला?
यो अब चुनावपछि युवाहरू आउँछ नै।
तपाईँ भनिदिनु न, कतिदेखि कति वर्षसम्मका युवाहरू पनि?
यो 84 सालदेखिको अब 69 सालसम्मको त्यहाँ त्यसरी
होइन होइन, मैले भन्न खोजेको उनीहरूको उमेर समूह कतिका होलान् उनीहरू?
ए झनै झनै त्यही 45-50 वर्षको।
तपाईँले त दुईजनालाई सङ्केत गरेको मैले बुझिसकेँ नि, एउटा काङ्ग्रेसको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुभयो तपाईँले, हो?
अब त्यहाँ हेरौँ।
होइन, तपाईँले जो भन्नुभयो नि त्यो बिचका दुईटा युवा देखाएको छु मैले, जल्दा बल्दा देशलाई चाहिने केही गर्छन् कि भनेर ढुकढुकी बोकेका होइन।
हजुर, हो,
अब 45 भन्दा तल भनिदिएको भए म बालेनलाई भन्न सक्थेँ होला, बालेन त यो 40 भन्दा तलका भए।
हजुर हजुर,
तपाईँले 45 र 50को बिचमा भन्नुभयो दुईटा युवा, म नाम दिउँ?
हो। अब उहाँलाई त्यहाँ उहाँलाई देला कि नदेला भन्ने हिसाबको बालेनलाई पनि खास चाहिँ उहाँलाई टिकट उहाँले चाहिँ प्रधानमन्त्री लड्नु त म भिडन्तै गर्छु भन्यो भने उहाँ पनि त्यहाँ कुन मान्छे पछि पर्ने मान्छे होइन, तर उहाँ पनि एकदमै सोचको विकास गर्ने मान्छे हुन्।
ए तपाईँले भन्नुभएको म नाम दिउँ है, गगन थापा र रबि लामिछाने हो।
अब यो दुईजनालाई मात्रै नभनौँ सबैलाई।
45 र 50 बिचमा भन्नुभयो र मलाई अनुमान त्यही बिचमा आयो के।
हजुर, तर त्यस्तै अब त्यहाँ आवाजलाई हामीले चाहिँ अब।